यो फास्ट ट्र्याकमा अनुसन्धान हुनुपर्छ, यो गम्भीर विषय हो भनेर आयोगले एकदम गम्भीरताका साथ लिएको विषय हो। यो अनुसन्धान गरिरहेको छु। अनुसन्धान हाम्रो अस्ति फ्राइडे फाइनल भयो, आज सन्डे हाम्रो फ्राइडे फाइनल भएर रिपोर्ट दर्ता पनि गरिसकेका छौँ। अहिले मेरो टिम चाहिँ यही प्रिन्टमा व्यस्त छ क्या। अब इलेक्ट्रोनिक मात्रै बुझाएर हुँदैन, प्रिन्ट भर्सन बुझाउनुपर्छ, प्रिन्ट गर्नमा व्यस्त छ होइन। आज सायद हामी एक दुई दिनमा यो कुरा मिडियामा लिएर आउँछौँ, हामीले के देख्यौँ, हामीले के पायौँ र हामी राज्यलाई के कुरामा हामी ध्यान आकर्षण गराउँछौँ, के गर्नुपर्छ, मृतकको परिवारलाई के गर्नुपर्छ, त्यसमा घाइते भएका छन्, डिफ्रेन्ट क्याटेगोरीका घाइते भएका छन्, घाइतेलाई के गर्नुपर्छ होइन। त्यो एउटा आन्दोलनमा सरिक नभएका व्यक्तिहरू चाहिँ घाइते भएका छन्। यो सबै कुराहरूलाई हामीले स्पेसिफिक रूपमा एउटा राज्यलाई जवाबदेही बनाउनको लागि हामी गरिरहेको छौँ, गरिसकेका छौँ भन्नुपर्छ। आजको दिनमा मैले बोल्नुपर्दा अलरेडी फिनिस इन्भेस्टिगेसन। यो पनि हामीले कसरी गऱ्यौँ भन्दाखेरि चाहिँ यो हाम्रो यहाँ भएको रेगुलर ह्युमन रिसोर्सबाट भन्दा पनि कतिपय मेडिकल लिगल पार्टहरूमा हाम्रो एक्सपर्टिज नपुग्न सक्छ, कस्तो किसिमको गोलीको घाउ हो, कस्तो किसिमको छर्रा लागेको हो भन्ने कुराहरू त हाम्रो एक्सपर्टिजले नभ्याउनु पनि सक्छ। त्यसको लागि हामीले बाहिरबाट एक्सपर्ट हायर गरेर होइन, दुईजना हामीले यसमा विज्ञहरू हायर गरेर एउटा कमिटी बनायौँ। त्यो कमिटीले हामीले सम्पूर्ण काम सकिसकेको छ। मानवअधिकार आयोगले अलिकति हतारमा चाहिँ गर्दैन, किनभने इनडेप्थ हामीले फ्याक्टहरू एभिडेन्सहरू कलेक्सन गर्नुपर्ने हुन्छ, केही समय लागेको हो। हाम्रो इन्भेस्टिगेसनको काम सम्पन्न गरिसकेका छौँ। एक दुई दिनमा हामी फाइन्डिङ्सहरू मिडियामा लिएर आउँछौँ।